फेरि स्टार्ट गर्नु।
रेकर्ड गरेको थिएन। हेलो, गुड मर्निङ सबैजनालाई। हामी फेरि जाँदैछौँ म अब पर बिच बाटोसम्म। हेरौँ के हुन्छ। अरुण भाइलाई बोकेर सक्छु कि सक्दिनँ।
भाउजू, शुभ यात्रा नभन्ने? भन्नु छिटो। शुभ यात्रा नभन्नेलाई म उपमेयर ए के अरे कार्यभार दिन्छु भने जस्तो।
कार्यभार दिन्छु।
हेलो, गुड मर्निङ दाइले भनिसक्नुभयो। अब हामी जान लागेको। आज चाहिँ म घर फर्किन्छु। तपाईँहरूलाई मैले हिजो पनि उद्घोष गरेको थिएँ अनि आज घर जाने हो।
कस्तो
दाइले पाथेगासम्म पुऱ्याउनुहुन्छ, जहाँ चाहिँ गाडी लाग्छ, अनि त्यहाँसम्म गएर फर्किने।
के हो?
दाइ चाहिँ फर्किने, म चाहिँ सुइँ जाने चलो गर्दै। अनि आज त म घर पुग्छु।
चलो भैया, चलो चलो गर्दै।
अनि मम्मीको आजदेखि मम्मीसँग लगाउँछ फेरि रमाइलो कुरो चाहिँ। सान्दिमा सन्चै हुनुहुन्छ?
सन्चै।
ल
अनि कहिले आउनुहुन्छ अरुण भाइ?
अब खै टाइम लाग्छ होला, अब त अब वैशाखमा होला।
वैशाखमा?
अँ घुम्नु गयो भने चाहिँ आउँछु। अब वैशाखमा नि भाउजू,
अब
अब वैशाखमा
जाडो जाडो।
तपाईँहरूको बिहा यसपालि नहुने भयो नि। बिहे
वैशाखमा त बिहा लगन नै जोडेको छैन।
वैशाखमा भेट्नुपर्छ हामी अब एकैचोटि। पुस, माघ, फागुन, चैत, वैशाख, 4 महिना रहेछ। 3 महिनापछि अब। तपाईँलाई के चाहियो अरे भन्नु त?
कहाँ?
उताबाट किटक्याट
कहाँ उता? चाहिँदैन।
चाहिन्छ तपाईँलाई? किटक्याट चाहिन्छ?
चाहिँदैन मलाई।
किटक्याट त उमा छ जस्तो लागेको थियो हौ, पाथेगामा छ जस्तो लागेको थियो।
खोइ
म त नखाने।
ल छ भने पठाइदिन्छु कि तपाईँ नखानु ल।
पाथेकोमा त छैन होला हौ,
छ होला हौ।
केही छ कि?
ल भाउजू, ए किटक्याटको साथ त अर्कै केक डुप्लिकेट चाहिँ पाउँछ।
तर मिठो हुँदैन नि त्यो अर्को क्या जस्तो,
त्यो त ऊ जस्तो हुन्छ ठ्याक्कै,
अलिक फसर्का हुन्छ क्या,
होइन त्यो सेम टु सेम चोकोपन टाइपको क्या।
होइन? अँ हो त्यस्तो, त्यो त अलिक फोक्समा हुन्छ भनेको त मैले।
त्यो त के काम नि भाउजू? भाउजूलाई चाहिँ जबरजस्ती उठाइयो, पाप नलागोस्।
जाडोमा
उठेर एक्सर्साइज गरेर फेरि सुतेको पो त।
दिनभरि सुत्नु भनेको।
अनि त्यो त के अर्थ त अनि? म जस्तो बिहान रनिङ हानेर दिउँसो बिहान रनिङ गरेर आएर सुते जस्तो भयो नि भाउजू।
एकछिन मात्रै गरेको आज त ढिलो उठेको म त ढिलो।
यो के तपाईँले फुल रोपेको कि ऊ घाँस रोपेको भने के?
खोइ
यो फुल हो? यो कुन फुल हो?
यो फुल हो, खोइ
मान्छेले दिएको मलाई मैले।
फुल हो।
यो त ठ्याक्कै कुरो जस्तो छ त हाम्रोतिर भए त।
कुरो खोइ के फुल के फुल
अँ यस्तो त गनाउने पो हुन्छ हाम्रोतिर त। यो चाहिँ जाग्न आँटेछ है भाउजू।
के फुल नि
यो कुन कुन कलर हो नि?
है? मोदीको यहाँको त मोदीको।
ढुन्नु न।
भाइको सामान कुनै कुनै छ, यहाँ हालौँ न अलिकति।
के दाइ? मैले चाहिँ दिपा दिमालाई बिदा मागिसकेँ। दाइले चाहिँ मलाई तलदेखि बोकाउनुहुन्छ, बोक्नुहुन्छ। म चाहिँ लागेँ अब हिँड्दै तलसम्म।
है।
ल भाउजू, अब चाहिँ ल बाई बाई। अब त शुभयात्रा भन्नु।
ए म त पाङखाङ जानुपर्ने छ हौ।
किन
ए झन् लडाउँदैछ।
शुभयात्रा भन्नु न अब त।
शुभ यात्रा, शुभ यात्रा भाइ।
ल thank you भाउजू, बाई बाई गएको। ल अब चाहिँ हामी हिँडेको, ओइ हामी चाहिँ हिँडेको। अनि दाइले तलबाट पिकअप गर्नुहुन्छ मलाई। जाडो छ नि त लास्टै, त्यही भएर भुके ज्याकेट लगाइदिएँ मैले त। अनि म चाहिँ यहाँ आउँदा जाँदैछु। अस्ति सायाङले मलाई डुलाएको बाटो, ओ घुँडा पो दुख्ने भएछ त, के भएको? अरू बेला चाहिँ म यति बेला ऊ पर पुगिसक्थेँ हिँड्दै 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 हिँड्दै। आज चाहिँ हिउँद भएकोले दाइले म पुऱ्याइदिन्छु बाइकमा भन्नु भएर जाँदैछौँ हामी। कहाँ जाने हो थाहा छैन, बाटो किधर है I don't know. ओए काग काग काग।
दाइ र म चाहिँ लडियो पानीमा, लडेको त होइन।
हो।
अँ।
म झुक्किएँ के।
अनि जे होस्, मेरो 4 दिन 3 दिन लाएर सुकाएको जुत्ता फेरि भिजो। यहाँ पानी छ होला मस्त। जाउँ दाइ।
2 नम्बरमै रहेछ क्या गियर।
माथिदेखि चप्पल लाएर
1 नम्बरमा छ भनेर आनन्द बसिरहेको।
जस रमाइलो भयो चाहिँ तातो। टिबिएल हो नि त मेरो, एनबिएल भएर।
छिर्दैन भने तातो हुनेछ क्या।
मेरो एनबिएल हो नि त, त्यही भएर त्यसो। ए हामी चाहिँ अब एउटा चप्पल र मोजा किन्न आँटेको, किनभने हामी पानीमा भिजिहाल्यौँ। यो लाएर घर गयो भने
ज्वरो आउला है।
त्यो रहेछ दाइ हो।
के हो?
चोकोपाई।
ए चोकोपाई त छ त।
अँ।
किन?
त्यो पठाइदिनुपर्छ नि उता।
ए हेर न चप्पल कस्तो छ।
चप्पल ठिक्कको मोजासँग लाउँ। अब चाहिँ हामी खाजा खान आँटेको।
मोहरीले टोकेको थियो तिमीलाई साँच्ची रेड बुल खाँदा यहाँ।
पोर्क चाउमिन यहाँको चाहिँ लास्टै मिठो लाग्छ मलाई चाउमिन मध्येमा, त्यही भएर नि अस्तिदेखि रिक्वेस्ट गरेको मैले।
अस्ति पनि उताबाट गयो कि नभए अस्ति दिगदाबाट आउँदै खाने खोजिरहेको थियो अरुण भाइले।
म त फेरि यहाँको त
मेरो छ नि त भाइ, समिता पनि दिएर खानु खोज्छ यहाँ आएर।
अलग्गै टेस्ट छ क्या दाइ।
स्पेसली पोर्कमा होइन त।
पोर्कमा। दाइले चाहिँ टमाटर लाने रे।
टमाटर लानु पऱ्यो भनेर छान्दैछु यहाँ। अस्ति लगेको सकियो होला।
पर पुग्दा थिचिँदैन, मिचिँदैन?
थिचिँदैन, भित्र राख्नुपर्छ कि। मान्छेले थिच्यो भने मात्रै हो। म अब त सिङ्गल हो नि त। अरू बेला समितासँग त बोक्छु म। यसो मासुमा करी बनाउनुलाई।
हो, सुँगुरको।
लु हेर्नु त, 1 केजी त भयो होला। स्याउ पनि लैजाउँ न, स्याउ स्याउ कसरी छ स्याउ? My God, दिनुहोस् त प्लास्टिक लाई।
यो गाडीमा चाहिँ म जाने हो अब। कहाँ जानु म दाइ? पानको यस्तो छ त, पुरै लबै लब। ए
अब हामी छुट्टिँदैछौँ। सबैजनालाई बाई बाई। नेक्स्ट टाइम अरू अरू भ्लगमा फेरि भेट्दै गरौँला।
अब एकैचोटि वैशाखमा मात्रै हो।
वैशाखतिर।
कि काठमाडौँ जानुहुन्छ बिचमा?
बिचमा जान सक्छु म, किनभने बाइक रिन्यू गर्नु छ।
रिन्यू?
अँ, ब्लू बुक रिन्यू गर्नुपर्छ कि।
ए। कुन महिनामा तपाईँको?
मेरो त हुन त अब भइसक्यो, मङ्सिरमा होला, तर 90 दिनसम्म म्याद हुन्छ कि भने त्यो 2-3 महिना जान सक्छु।
3 महिना होला।
अँ।
मेरो नि होला माघतिर।
के छ मेरो हेर्नुपर्ने, ब्लू बुकमा हेर्नुपर्छ कहिले हो भनेर।
तिर्नुपर्ने। 8000 तयार गर्नुपर्ने।
10ले बढी भएर त्यति तिर्नु परेको, नभए 5500ले हुन्थ्यो, 150 भएको भए।
मेरो?
अँ।
अँ, 10ले गर्दा।
50 कट्यो कि अलिक बढी हुनु खोज्यो। ल।
ल।
जाऊ ल।
ल दाइ।
आजै पुग्छौ घर होइन?
पुग्नु पऱ्यो नि दाइ, नपुगे त अप्सनै छैन। अनि अब चाहिँ म गाडीमा चढिसकेँ, बिस्तारो जाने हो, आरामले दिक्तेलमा झर्ने, खाजा खाने, अनि त्यसपछि चाहिँ फेरि उताको गाडी 3 2:30 बजे चढ्ने रे, जान्छ अरे। अनि 2:30 बजे चढ्ने, घर जाने, त्यहाँबाट बाइकमा जाने फेरि भने हो। अब हेरौँ। हामी चाहिँ यो खान आँटेको के हो यो?
किमा नुडल्स।
किमा नुडल्स काठमाडौँको स्वादमा। अनि म चाहिँ दिक्तेल आइपुगिसकेँ अनि बहिनीलाई यहाँ भेटेर खान लागेको हामी खाजा। खाजा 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 मात्रै हुने भयो नि त, खाना त नखाने भयो नि त। बहिनी
त्यही त दादा, जसरी पनि पेट अघाउनु पर्यो, खाँदै खाएर भए पनि।
के हो यस्तो पारा? काँटा गाई बाँधिदिएको एकचोटि यो ए किमा र छुट्यो क्या यो पोका पार्नु बेला अन्त। टिङ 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 दिक्तेल बजारको सेकी भयो अरे हौ यो मेरो क्यामेरा एकदम सेकी सेकी भयो अरे। अनि हामी चाहिँ जाँदैछौँ यहाँ मम्मीलाई कफी किन्नु, कफी चाहिने छ मम्मीलाई। ऊ यहाँ थियो, ऊ यहाँ, ऊ त्यो पर हौ, नै देखा
ए बट्टाको क्याफे।
होइन हौ, 3 in 1 लेखिरहेछ त ऊ।
ए ए ए देख्दै देख्दै
यहाँ पनि थियो कता कता थियो?
उतापट्टि होला।
होइन हौ, छैन होला हौ त्यो त, छ र
ए कफीहरू किन
कहाँ छ त अनि?
यहाँ
बट्टा किधर है बट्टा?
यिनीहरू के हो त नि?
बट्टा त नहीं चाहिए हमें। नेस्क्याफे कति महँगो हौ कफी पनि। निकाल न
एउटा
दुई। कसरी हो, कसरी हो त्यो?
850।
8 दुना 16। कति पिस हो हेर त?
25 स्पिड।
25 पिस। 25 25 दुना 25 हुन्छ। दुई दुई निकाल। यसो सम्झेको। फाइनल्ली घर आइपुग्यो। मम्मी के छ? ए के हो, ठिकठाक भएछ नि त मेरो फुलहरूलाई। यहाँ के गर्दै हुनुहुन्छ हौ? खोइ आगो आगो खै आगो सुतेको? पापा सुत्नुभयो?
पापा सुतिसके।
ए कति छिटो त अनि। लु चाबी दिनु म झोला राखेर आइहाल्छु। ए कफी, कफी र मोजा चाहिँ दुई तपाईँ तातो हुन्छ भनेर। के हो त्यो चाबी? ए झन्डै डढाएँ, झन्डै डढाएँ मैले।
कुन चाहिँ चाबी दिए? कुखुराको पो दिएको छु।
कुखुराको चाबी चाहिँ म के गर्नु? कुखुराको चाबी चाहिँ के गर्नु?
दुइटै बोकेको छु अनि
लु अब चाहिँ म झोला उतै लानु।
उनको।
मम्मीलाई चाहिँ जाडो भएर मलाई पर्खिँदा पर्खिँदा सुत्नु भएको नि हुन्थ्यो। अनि यहाँ चाहिँ म मम्मीको मिष्टान्न भोजन,
यसरी गुन्जी जगटी अझै सुतेको भएन।
यो कालो दाल, मासुको दाल, यहाँ अचार छ, यहाँ मासुको दाल छ, अनि यहाँ अदुवा, अदुवासँग चाहिँ मिठो हुन्छ।
ए पानी
मेरो मनपर्ने परिकार हो यो। अनि आफ्नै खेतमा फलेको
के मुख पनि च्यातियो। चिया खाने कि पानी?
पानी खाने हो, आफ्नै खेतमा फलेको अर्ग्यानिक चामलको भात खाँदैछु।
राम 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 राम
यो एकदमै मिठो छ।
जाडो लाग्यो, जाडो छिपेछ, जाडो पनि छिप्यो, नाङ्लो चलाएकोले जिउ पनि दुख्यो, ज्वरो पनि आयो।
अब चाहिँ म फुलबारी हेर्नु मन लाग्छ एकचोटि। अनि यसले पोथ्रा हालेन, ओइ, यो त जागे जस्तो छ यार, जागे जस्तो छ यो त। यो जाग्यो भने त फेरि रेकर्डै राख्छ नि त यसले त। यो त म मेरो कोठामा लगेर राख्छु फेरि जाग्यो भने त। अनि फुलहरू जस ठिकै रहेछन्, मरिगएका पनि छैनन्, उत्कृष्ट नि भएर छन्। अब यो महिनामा फेरि फुलहरू मर्दो नै रहेछ क्या। यो त सबै फुलेर पनि मरेछ भयो। यो ठुलो भएन, यो गहिरामा पऱ्यो क्या रोपेर। मेरो चाइना डल यस्तो भइसक्यो। यो चाइनिज मनी प्लान्ट चाहिँ मम्मीले देख्नु भएन, पानी लगाएको भए पो। अनि यहाँ यस्तो हुँदै रहेछ, यस्तो यस्तो के हुँदैछ, सब कुरो हुँदैछ यहाँ। यसको बच्चा निकाल्नु पर्ने छ अब, कहिले हो थाहा भएन। मेरो काम भनेको यसको बच्चा निकाल्ने हो अब। अनि अरू त उस्तै रहेछ, कोही मरेछ, कोही बच्चा काटिरहेछ। अनि यो नि मरेछ बिचरा, पानी त लाग्यो भए पो होला, फुली पनि सकेछ नि त, त्यही नि होला। यसले बच्चा काट्दै थियो, काटिसक्यो। कतिवटा छ, दुईवटा काटेछ। यो त मरेको मरेको गर्नु थाल्यो हौ। पानी त लगाएको रहेछ, यिनीहरूलाई नि पानी पुगेन थाहा भयो मलाई। भोलिदेखि अब केयर पुग्छ यिनीहरूको। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ। म घर आइपुगेँ। सो आजको भ्लग छोटो भयो होला, छोटो भए पनि स्वीकारिदिनु होला हाम्रो भ्लग। अनि भोलिदेखि फेरि मम्मीसँगको भ्लग आउँछ, गाउँ घरको भ्लग आउँछ भन्दै आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु। बाई बाई, गुड नाइट सबैजनालाई। चिसो छ, केयर गरेर सुत्नु होला, बस्नु होला।